9:30 बजे त यस्तो खतरा टल्काइरहेछ त हिउँ, दामी, यस्तो दामी भ्यू। अनि यो रहेको छ हाम्रो भटमास। यो के को बोट हो नै थाहा भएन कि यो चाहिँ हाम्रो घिउ सिमी रहेको छ। मेटरको बोटहरू पनि रहेको छ। यो खुर्सानी यो छ। पोहोरको भिडियो नि थियो, म पोहोरको भिडियो नि एट्याच गरिदिन्छु यसमा हैन। पोहोर कति धेरै थियो पनि छ, यता पनि छ। यसमा चाहिँ फुल मात्र रहेछ। लट्स साथीहरू, गुड मर्निङ सबैजनालाई र welcome and welcome back to my YouTube channel. तपाईँहरूलाई चाहिँ मेरो युट्युब च्यानलमा स्वागत छ र फेरि पनि नयाँ दिन र नयाँ भ्लगको साथमा म उपस्थित भइसकेको छु। र मलाई चाहिँ एकदमै ठिक छ, तपाईँहरूलाई पनि सन्चै हुनुहुन्छ भन्ने आशाको साथमा आजको यो न्यू डे न्यू भ्लग सुरु भइसकेको छ साथीहरू। न्यू डे न्यू भ्लग सुरु भइसकेको छ भन्न लाग्यो, के भने के भन्ने थाहा नै भएन। अनि अहिले चाहिँ बिहानको 7, 7:30 हुँदैछ साथीहरू होइन। आज चाहिँ यो के अरे बिहानै कस्तो खतरा भ्यू देखिरहेछ क्या। अनि यो भ्यू हेर्नुहोस्, कस्तो दामी देखिरहेछ। आज त हिमाल यस्तो दामी देखिरहेछ नि साथीहरू। मुनि मुनि हुस्सु, माथि माथि हिमाल, वाउ खतरा देखिरहेछ मौसम, हेर्न सक्नुहुन्छ। बिहान कति बज्यो भन्ने थाहा छैन। आज मौसम नै यस्तो सफा देखिरहेछ, क्लियर, निलो आकाश, वाउ। अनि हरियो पाखाहरू, बारीहरू, पाखा त छैन, के को पाखा हुनु, बारीहरू हो। अनि हाम्रोतिर चाहिँ मकै भर्खर यत्रो यत्रो भएको छ, यत्रो यत्रो गोड्ने टाइम हुँदैछ। अनि यहाँ रहेको छ, यहाँनिर चाहिँ हाम्रो बाख्राहरू रहेको छ हैन। यो दुईटा माउ अनि यतापट्टि नि एउटा चाहिँ खसी हो, दुईटा पनि माउ हो यसपालि ब्याएको। एउटा ब्याएको छैन, एउटा चाहिँ ब्यायो। यो चाहिँ ब्याएको छैन। अनि उतापट्टिको त्यो सेतो चाहिँ ब्याएको छ। अहिले त कति धेरै छ, 2 4 6 8 10वटा, 2 4 6 8 10वटा छ बाख्रा। अनि एउटाले अर्को चाहिँ अझै ब्याएपछि 11वटा हुन्छ बाख्राको बथान हुन्छ, बथान। अनि आजको चाहिँ यो भ्यू चाहिँ खतरा देखेर मैले भिडियो बनाएको होइन, हेर्नु होला कस्तो छ भनेर। फाइनली साथीहरू, मेरो खाना पकाउने काम थियो आज, खाना पकाइ ओरिसक्यो होइन। अनि यसो उता पारिपट्टि हेरेको त यस्तो खतरा भ्यू देखिरहेको रहेछ। अनि त्यस्तो खतरा भ्यू देखेको ठाउँमा अनि म भिडियो नगरिकन बस्न सक्छु होला त? हेर्नु होला है त कस्तो छ भनेर। भ्यू। यो चाहिँ हाम्रो किचन हो, किचन। यो चाहिँ किचन हो हाम्रो। अनि यताबाट ठ्याक्क अगाडिपट्टि छ क्या भ्यू चाहिँ, खतरा छ, हेर्नु होला। के हो यस्तो बिहान 7 बजीतिर त यस्तो देखाएको थिएन, अहिले त यो हिमाल यस्तो टलक्क टल्क्याएछ नि। आमामामा, हिउँ त यस्तो खतरा टल्क्याएछ क्या, वाउ।
खतरा के हो, 9:30 बजे त यस्तो खतरा टल्किया रहेछ त हिउँ, दामी, यस्तो दामी भ्यू, यस्तो खतरा भ्यू देखिरहेछ नि हिमाल। त्यो अलिअलि हुस्सुले चाहिँ छेकेको छ होइन, हिउँहरू त यस्तो सेतो हुने गरेर टल्किया छ नि। आमा भिडियो नबनाइकन चाहिँ बस्नै सकिनँ कि, हेर्न सक्नुहुन्छ राम्रोसँग हेर्नु होला होइन, सायद मेरो मोबाइलमा क्लियर नआएर होला, तर साँच्चीकै यस्तो दामी देखिया छ नि। आमामामा, जस्ट वाउ, यस्तो खतरा देखिरहेछ आज भ्यू। आकाश यस्तो निलो देखिया छ, हिमाल त्यस्तै देखिया छ। अझ यो हुस्सु नदेखिया भए, हुस्सु नभएको भए यस्तो दामी देखिन्थ्यो नि। हुस्सुहरू छ अनि त्यही भएर अलि राम्रो देखिएन, नत्र त यस्तो दामी देखिया छ, यस्तो खतरा देखिरहेछ नि। आमामा, वाउ। अनि यो रहेको छ हाम्रो भटमास, मैले अस्ति नै रोपेको। यो चाहिँ मालाको बोट हो, यो यत्रो छ, यो यत्रो छ, यिनीहरूमा चाहिँ फलेको छैन। यसमा चाहिँ पोहोर 2 दाना हो कि 3 दाना फलेको थियो, यसपालि चाहिँ फलेन। अनि यो के को बोट हो नै थाहा भएन कि, यो कागतीको हो कि भोकटे अरू नै अमिलोको हो कि। पोहोर पनि कस्तो राम्रोसँग फुलहरू आएको थियो यस, अनि एउटा पनि दाना बसेन कि, यसपालि पनि आएको छ। आउन त दाना चाहिँ बस्ला कि भन्ने, यस्तो भएर छ, यस्तो यस्तो रहेछ, यो बस्छ कि बस्दैन चाहिँ थाहा छैन दाना। यसपालि बस्छ होला, पोहोर चाहिँ बसेको थिएन। अनि अर्को भनेको हाम्रो यो चाहिँ ठुलो छ हाम्रो मालाको बोट। यो दुइटामा चाहिँ फलेको थियो, 3-4 वर्ष भयो फलेको। पोहोर चाहिँ झुप्प झुप्प फलेको थियो, यसपालि चाहिँ फलेन। पोहोर त थियो माला झुप्पा झुप्पा कति धेरै थियो, यसपालि त छैन हो, माला नै छैन। के गर्नु, यता पनि अलिअलि छ कि माला त छ छन त, तर खोइ नदेखिने रहेछ, अलिअलि थियो, 2-4 दाना धेरै भए पो देख्नु। उता अगाडिबाट हेर्छु है त, देखिन्छ कि। अनि यो चाहिँ हाम्रो घिउ सिमी रहेको छ, मेटरको बोटहरू पनि रहेको छ। यति रोपेको छ सिमी चाहिँ, घिउ सिमी। अनि हाम्रो यतापट्टि रहेको छ यो खुर्सानी, खुर्सानी यो छेउछेउको चाहिँ तुने बोडी हो, अनि यताको चाहिँ खुर्सानी हो। अनि माला हेरौँ है त, छैन भए पो देख्नु त, 2-4 केटा देखिँदो रहेछ। पोहोरको भिडियो नि थियो, म पोहोरको भिडियो नि एट्याच गरिदिन्छु यसमा होइन, पोहोर कति धेरै थियो भनेर। अनि यसपालि चाहिँ छैन। अनि हाम्रो यसमा चाहिँ मेटर फलेको छ यसरी, अर्को पनि छ, यता पनि छ, यता पनि छ, यता पनि छ। यसमा चाहिँ फुल मात्र रहेछ, दाना बसेर आइनछ। अनि यो खुर्सानीमा पनि फुल आएको छ साथीहरू, हेर्नुहोस्, यो पोहोरको हो। यता पनि रहेको छ मेटरको बोट, यहाँ पनि दाना बसेको छ। त्यो भनेर काम भएन, डोको एउटा छ, मान्छे तिनवटा छ। यसले चाहिँ केलाई काटिरहने घाँस?
तपाईँले त्यहाँ फ्री फायर हानिरहेको छ है।
फ्री फायर हानिरह रे। पुग्यो? डोको पनि कति ठुल्ठुलो ल्याएछ
तपाईँले कस्तो फ्री फायर हानेको अघि?
हो, कहाँ देख्यो? त्यस्तो हेडसट हान्दो रहेछ मैले। के जाँगर लाग्यो यिनीहरूलाई घाँस काट्न? कहाँ त खतरा त हेर। तेरो बर्बाद त कि बर्बाद। हामी चाहिँ मकै गोडेर आएको साथीहरू। अझ 5 दिन भयो, 5 दिन मकै गोडेको, अझै सकेको छैन। भोलि चाहिँ सकिन्छ होला सायद। मम्मी र म चाहिँ आएको, माइली दिदी चाहिँ आएको छैन। कहिले गोडेर सक्नु होइन। हाम्रो हजुरआमालाई चाहिँ यो साग केलाएको कि अरूले केलाएको चाहिँ चित्तै बुझ्दैन। अनि के अरे त्यो सागको जराहरू पनि पकाएको भन्छ, त्यो फोहोरहरू पनि पकाएको भन्नुहुन्छ कि, अनि आफै केलाउनुहुन्छ सधैँ। अरूले केलाएको चित्त बुझ्दैन, अनि के गर्नु त हौ होइन साथीहरू। अब जो अरू काम नभए पनि घर कोर्ने काम चाहिँ गर्नुहुन्छ, अरू काम त गर्न सक्नु होइन। अनि घरमै बस्ने, घर कुर्ने, अरू काम बाहिरको काम अरूले गर्ने, हजुरआमा घर कोर्ने बस्ने, त्यही हो साथीहरू।
पहिला म थानमा वाइफाई मल्ली त्यो 2G 5G छुटो छुटो मौनी लास्टेरी मौनी होइन एउटा।